अनि त्यो भित्र पसाए मौका हेरेर चाहिँ नि एउटा विद्वानले त्यहाँ ढुङ्गाले थिचिदिएको र त्यहाँ पछाडि छ अझ पनि।
अबै त्यस्तो ठाउँ है, अहिले पनि देखिन्छ त्यो?
ढोका त्यहाँ ढुङ्गाले खोल्न नसक्ने गरेर राखेको छ। यहाँबाट चाहिँ नि यहाँ तल पातालसम्म जाने बाटो छ भन्छ।
ए जस त्यो ढुङ्गा त देखिन्छ होला नि।
देखिन्छ ऊ त्यो पार्टी पछाडि त्यहाँ छोपिराखेको छ बाहेरले भन्नुहुन्थ्यो हजुरबाउहरूले।
ए अँ ए हजुर।
अब यहाँ अहिले त अब यो 9वटा धारो मुख धुन आउने नुहाउने चाहिँ नि नौरथामा हो। यहाँ नौरथामा चाहिँ नि 9 दिन राति राति नै आएर होइन नुहाइ धुवाइ गरेर लास्टमा चाहिँ नि यहाँ व्रत जोगिनी आउँछ साँखुदेखि सिद्ध्याएर 9वटा धारो नुहाउनलाई चाहिँ नि।
ए अँ अँ ए माथिको अँ ए
अनि अब यहाँ यो ढुङ्गाले छोपेको गुफाहरू यो चाहिँ नि तल पातालमा पुग्छ अरे, ऊ पछाडि पछाडिपट्टि छ, पछाडि छ त्यहाँ।
ए ऊ त्यो परको ठुलो, अँ त्यो ठुलो हो कि? अँ पछि नजिक त्यो
त्यो चाहिँ नि पहिला धेरै दुःख दियो अरे, त्यही भएर त्यो भित्र पसायो बेला त्यो ढुङ्गाले थुनिदिएको अरे त्यसलाई।
मैले त्यहाँ। अनि त्यही भएर यहाँ यो अनि भैरवको मन्दिर चाहिँ कसरी स्थापना भएको?
यो भैरवको मन्दिर आफै आफै यो व्रत जोगिनी आमा यो आफै आफै उत्पन्न भएको हो, यो थपना गरेको होइन।
अँ ए ए होइन है।
अब यो व्रत जोगिनी माईभित्र हामीलाई छुन दिँदैन नि। उहाँ चाहिँ नि खास गरेर चाहिँ नि यो रुखको फेदबाट उत्पन्न हुनुभएको।
ए
त्यसको पछाडि ठुलो एउटा रुख थियो अरे पहिला होइन। अनि त्यहाँ सबै भगवान् छ त्यहाँभित्र। अनि त्यो बाहिर त थपना मात्रै गरे, त्यहाँभित्र कसैले देखाएको छैन अहिलेसम्म।
ए
गुरुजुहरूले बाहेक कसैले देख्दैन त्यो।
त्यो मूर्तिहरूको पछाडि ए त्यहाँ त्यसो पस्ने ठाउँ पनि रहेछ।
मूर्तिहरूको पछाडि त्यहाँ कोही पस्नु पनि दिँदैन। छ, पस्न पनि दिँदैन हामीलाई, छुन पनि दिँदैन। अनि त्यसको शालिग अनि माथिको पहेँलो भगवान् हुनुहुन्छ नि, त्यसलाई थपना गरेर वर्षको एकचोटि जात्रा गर्ने निकालेको।
अस्ति सक्यो नि होइन,
यसपालिको सक्यो है।
यसपालिको जात्रा सिद्धियो वैशाखको, यहीँबाट लाने बोकेर।
यहाँबाट लाने जस्तो छैन यत्रो सिँढीमा।
अब भगवान्को शक्ति छ नि त, उहाँ आमाको तिनवटा आँखा भएको आमा हो होइन। हामीले जे चिताए वहीँ पुर्याउनुहुन्छ उहाँ आमाले। उनीहरूकै सन्तान हो हामीहरू होइन। उहाँले नि जन्म दिनुभएको हो, उहाँले नि लानुहुन्छ, कर्म पनि उहाँले नि दिनुभएको हो। अनि त्यसमा नि वर्षको एक एकचोटि जात्राको लागि अनि त्यो माथिको देउता चाहिँ नि छुन हुने गरेर जात्रा निकालेको हो। अब यो परम्परादेखि त्यो तलको मन्दिरभित्रको देउता कसैले छुन पाउँदैन गुरुजीहरू बाहेक, अरूहरूले छुन। त्यो पनि पुजारी एकजना पालो पालो हुन्छ, 8-8 दिनको एक एकचोटि पालो हुन्छ।
त्यही त ए यो 8-8 दिनको यो
8-8 दिनको पालो हुन्छ पुजारी बाजे गुरुहरू 8-8
होइन होइन।
कति दिनसम्म मेला चाहिँ कति दिनसम्म लाग्छ?
दिन। यहाँ मेला त 15 दिनसम्म मेला लाग्छ। अब माई ओर्लिने 8 दिन भन्ने देउता आइपुग्छ 9 दिनको दिन यहाँ होइन, 9 दिनको दिन देउता यहाँ माथि आइपुग्छ।
ए अँ
अनि उता एक दिन त्यसै भयो। अनि भोलिपल्ट देउता माथि आएको 4 दिनको दिनदेखि बिचा पूजा भनेर छोरी बेटी आएको हुनाले यो छोरी सन्चो बिसन्चो के छ भनेर हाम्रो साँखुको देशवार सबै बिचा पूजा आउने भनेको यही नै हो। बिचारा आउने हामीहरू होइन, पूजा दिन आउने। अब सन्चो बिसन्चो छोरी बेटी साँखुको चाहिँ नि माइती रे, उहाँको यो माईको माइती रे। अनि त्यो हुनाले नि बिचा पूजा चाहिँ नि हामी त्यो 15-16 दिनसम्म हाम्रो यो सिठी नखा नसिद्धिउन्जेल सिठी नखा अगाडिसम्म बिचा पूजा आउनुहुन्छ, आउन पाउँछ।
आइरहनु पाइयो।
अनि त्योभन्दा पछि अनि हुँदैन।
गएर
हाम्रो यो बिचा पूजा चाहिँ नि यो साँखुभरिको मान्छे घरै पछि पूजा एक एक जोडेर जुन दिन फुर्सद पाउँछ त्यो दिन मिलाएर परिवार कुनैको परिवारै आउँछ, कुनैको पूजा एकजोर आएर फेरि यहाँ पूजा आएर चाहिँ नि जे भए पनि अलिकता जुठो मुख गरेर जानुपर्छ। त्यसै जानु हुँदैन, पूजा गर्न आए पनि त्यसै जानु हुँदैन।
अनि यता साइडको चाहिँ त्यो स्वयम्भू भगवान् जस्तो चाहिँ के
यो बिचा पूजामा त्यो स्वयम्भू भगवान् बुद्ध भगवान् नै हो उहाँ चाहिँ बुद्ध भगवान् धेरै पुरानो।
धेरै पुरानो है।
अनि
अब त्यसलाई पनि छुन दिँदैन।
दिजु हजुर बोल्दै गर्दा पनि त्यो जुन मन्दिरको दायाँ बायाँ चाहिँ त्यो गुफाहरू छ नि, त्यो ढुङ्गाको त्यो गुफाहरू,
हजुर। अब त्यो गुफाहरू चाहिँ नि यस्तो हो, पहिला पहिला सत्ययुगमा गोरुहरू को को तपस्या गर्ने ठाउँ रे, त्यहाँ तपस्या गर्थ्यो रे।
ध्यान गर्ने ठाउँ होला।
अनि तपस्या गर्दा गर्दै कोही लीन भएर गए, कोही मरे होइन।
अनि एउटा यत्रो झ्याल भएको ढोका जस्तो छ नि, त्यो चाहिँ नि पाप र धर्म छुट्याउने ढोका थियो।
मुनिको त
मुनि त्यो सानो गुफामा यत्रो मात्रै छ ढोका।
हामीले
अब त्यहाँबाट यसो गरेर छिरेपछि पापीहरूलाई चाहिँ ठ्याक्कै यहाँ थिच्छ, त्यहाँबाट छिर्न सक्दैन। धर्माती रहेछ भने यत्रो जिउ गरे मान्छे पनि छिर्न सजिलो छ। त्यहाँ चाहिँ नि पाप र धर्म छुट्याउने ठाउँ त्यो गुफा चाहिँ नि।
देखेँ हामीले है।
त्यो चाहिँ नि पाप र धर्म छुट्याउने ठाउँ।
म लग्छु ल।
त्यो भने नि यो चाहिँ नि धेरै पहिला पहिलादेखि धेरै पुरानो भगवान् हो क्या, हाम्रो यो रुखको फेदबाट उत्पन्न भएको रे।
अनि त्यो जुन मन्दिरभन्दा मास्तिरपट्टि एउटा धारा पनि छ नि गहिरोमा, जुन त्यो आँगनको बिचमा।
त्यो धारो चाहिँ नि सबैजनाले पानी खाने, अब त्यहाँ चोखो पानी लिने ठाउँ हो। अनि भगवान् नुहाउने धारो चाहिँ पोखरी चाहिँ नि यहाँको वनमा छ।
ए
भगवान् चाहिँ नि यो हाम्रो भगवान् दिनको एकचोटि यहाँ नुहाएर जानुहुन्छ अरे भन्ने त्यहाँ पोखरी छ, नजिकैबाट देखिन्छ।
ए
हेर्नुहोस् त, तपाईँहरूले देख्नुभएको छैन होला, आउनुहोस् म देखाइदिन्छु।
आउनु
कहिले नआउने मान्छेहरूलाई थाहा हुन्छ क्या यहाँ यो चिज यस्तो ठाउँमा छ भनेर।
त्यो कुराहरू पनि हामीले थाहा पाइरहेको थियो। त्यो जुन यतापट्टिको जुन त्यो झ्यालबाट छिर्ने ठाउँ छ नि पापी र धर्म, त्यो त अलि यता कोल्टेपट्टि परेको रहेछ कि, अनि त्यहाँबाट त्यो मन्दिरबाट थपक्क नदेखिँदो रहेछ कि।
त्यो अनि त्यो पहिला त्यो भैँचालो आएर त्यस्तो भएको, भैँचालोमा त्यस्तो भएको, अब बनाउँछ त्यो,
ए
धेरै तल जानुपर्छ दि।
धेरै भित्र जानु पर्दैन।
यहाँसम्म आएपछि हेरौँ न त त्यो पनि होइन।
हेरेर जानु न, आउनुहोस्। तपाईँहरू कहिले आउनुभएको छैन है।
हजुर हजुर,
यहाँ धारो पनि छ पूर्व हेरेको होइन, माई नुहाउने पोखरी पनि छ यहाँ। अब यहाँ बाटो बन्दैछ।
ए don't come भनेर
हामी कहिल्यै नआउने मान्छेलाई यसो देखायो भने ए फलान ठाउँ देउता थान गएको बेलामा हामीले यस्तो चिज हेरेर आएँ भन्नु पाउनुहुन्छ के।
हो हो हो, छोड्नै हुन्न यस्तो चिज त।
यहाँ बाटो बन्दैछ, खुड्किलेहरू बन्दैछ। अनि यो चाहिँ नि भगवान् माई दिनको एकचोटि नुहाउन मुख धुन आउने पोखरी हो यो चाहिँ नि।
ए हजुर, ए
अनि यो माई आमाले नुहाउने ठाउँ यो चाहिँ नि,
ए
यो गुप्ते कुण्ड भन्छ यसलाई चाहिँ नि, गुप्ते कुण्ड।
के कुण्ड? ए गुप्ते कुण्ड।
गुप्ते कुण्ड भन्छ। यहाँ अब धमाधम बन्दैछ, अब यो सबै बन्दै बन्दै जान्छ। नत्र पहिला त यो यस्तै त्यहाँ तलबाट आउने हो, यताबाट आउने बाटो थिएन।
ए ए हजुर हजुर
ओ यहाँ तलबाट आउनुपर्छ। ल पोखरी त्यो दुईवटा कुण्ड, एउटा कुण्डमा पानी सुकिरहेको रहेछ, एउटा कुण्डमा चाहिँ नि पानी रहेछ ल।
हजुर हजुर। हामी यो अब मन्दिर त जाने आउने गर्छौँ, तर यस्तो कुराहरू चाहिँ अब हामीले कति त थाहा हुँदैन नि त।
अझ अब यो जङ्गलभित्र हामी जानलाई डर लाग्छ है।
हजुर।
तर यो तल्लो बाटो गएर त्यहाँ एउटा चाहिँ हाम्रो यो पूर्व हेरेको धारो यहाँ पनि छ, यो धारोमा पनि नुहाइन्छ।
ए
ल यो चाहिँ नि पहिला यहाँ पाटी थियो अरे, माको नुहाउनलाई लुगा फुकाल्ने ठाउँ रे यो।
भगवान्ले चाहिँ नुहाउने यो कुण्ड यो हो। ए
अब यो जम्मै भत्केर गयो होइन, अब बनाउँछ धमाधम।
अब बनाउने होला है।
यही कुण्ड हो ल। यहाँ चाहिँ नि आमा दिनको एकचोटि मुख धुन नुहाउन आउनुहुन्छ।
ए
अनि अब योभन्दा यो तल्लो बाटो गएर ऊ त्यो एउटा कुनामा छ हाम्रो गुर्जु, एकदम जान्ने गुर्जु हुनुहुन्थ्यो अरे, सर्पो बन्नुहुन्थ्यो अरे।
खिचेन। ए
अनि केटी स्वास्नीले चाहिँ नि साह्रै जिद्दी गर्नुभयो अरे, हुन्छ हुन्छ हुन्छ, हामी आएर यो नौधारा नुहाउने बेला यहाँ मुख धुन आउनुपर्छ फेरि।
यहाँ पानी लिनुहुन्छ, जल लिनुहुन्छ?
अनि त्यसरी हुँदा हुँदा अनि त्यो असाध्यै वैद्य जान्ने थियो अरे। अनि स्वास्नी चाहिँले धेरै जिद्दी गर्यो अरे, ल तपाईँको रूप एकचोटि मलाई देखाउनुहोस् भनेर जिद्दी गर्यो अरे। अनि जिद्दी गरेपछि ल म त्यसो भए म यो अक्षता फुकेर दिन्छु, तँलाई केही गरी डर लागेछ भने आँखा चिम्लेर पनि अक्षताले मलाई छर्किदिनु है भन्यो अरे। हुन्छ भनेर अनि पछिबाट त्यो व्रत जोगिने माई ढोका भरानबाट अटाइ नअटाइ अजिङ्गर निस्किनु भयो अरे गुर्जु होइन।
ए
त्यो डराएर चाहिँ नि स्वास्नीले अक्षता छर्किन्छ कि भनेर त्यो स्वास्नीको पछि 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 दौडिँदा स्वास्नी डराएर बेपत्ता भएर भाग्यो अरे। अनि अब समय सिद्धियो। अनि हुँदा हुँदा अनि यहाँ जङ्गलभित्र गएर एउटा ठुलो ढुङ्गा छ त्यहाँ, उतैभित्र जानुपर्छ त्यो चाहिँ।
ए
अनि त्यो ढुङ्गाभित्र छिरेर अनि आमा चाहिँले चाहिँ नि घरमा जाँड पकाउनु लागेको छ अरे खुट्टा बालेर। ओहो, अनि कौवाहरू चिलहरू कराउन आएर यो माईको थाना के भएछ भनेर दौडेर आउँदाखेरि छोरा त्यहाँभित्र पसिसकेर सानो टुक्रो पुच्छर एक टुक्रो मात्रै देखा पर्यो अरे। त्यतिमै अलग भयो। अनि त्यो हुनाले अब उता कुनामा जङ्गलमा छ, त्यहाँ अलिक डर लाग्छ, लोग्ने मान्छेहरू लिएर हिँड्नुपर्छ त्यहाँ चाहिँ नि, अलि डर लाग्छ।
ए हिँड्नुपर्छ। ए यस्तो धेरै कुरा रहेछ है यहाँ माको शक्ति।
धेरै डर लाग्छ। अब यो जङ्गलमा धेरै गुफाहरू छ, तर हामीले पत्ता लगाउन सकेका छैन। अहिले हामीले पूजा गरेको पछाडि एउटा ठुलो ढुङ्गो छ है, यो महाङ्काल भैरवनाथ र त्यो वज्रजोगिनी माईको एउटै ढुङ्गा थियो।
ए
त्यहाँ त्यो थर्केपछि यो तलकोसम्म थर्किन्छ।
ए ए ल
अब त्यो वज्रजोगिनी माईको मन्दिर त खालि त्यो ढुङ्गामाथि मात्रै बनाइराखेको हो, जग छैन।
ए
अब त्यहाँ यसपालि भूकम्पले, उबेला भूकम्पले मन्दिर
तपाईँ पछाडि जानुहुन्छ?
हुन्छ, हेर्दैछु।
ढल्यो होइन। त्यो मन्दिर ढल्दाखेरि अनि हामीहरू भैँचालो गइसके 15-20 दिनपछि देउता दर्शन आउँदाखेरि त्यहाँभित्र त जम्मै सुरुङ छ, यत्रो यत्रो सुँगुर। त्यो सुरुङबाट उता उति उता उति तल जाने सुरुङसम्म छ, पातालमा जाने सुरुङसम्म छ।
ए ए हेर्नुभयो?
हामीले त्यो गुर्जुहरूले भत्क्या हुनाले देउता मात्रै सानो जस्ताले उ गरेर राख्यो।
ए मन्दिर पनि भत्काएको थियो?
त्यो मन्दिरै भत्केको नि, मन्दिर अहिले बनाएको पछि हो। अनि त्यो सुरुङमा हामी हेर्न आउँदाखेरि यसो यसो गरी त्यो गुर्जुलाई नदेख्ने नदेख्ने गरेर भित्रभित्र हेर्न गएको, कहाँ त्यहाँ तल जाने सुरुङ पनि रहेछ भर्याङको खुड्किलो खुड्किलो मुनि।
ए ए खुड्किलो बनाएरै सानोतिनो पनि त्यहाँ पछाडि छ।
खुड्किलै छ ढुङ्गाको यत्रो यत्रो पत्थर खुड्किलो के, ढुङ्गा कि ढुङ्गैको माथि जम्मै यस्तो तल यसो हेर्दाखेरि कालो अँध्यारो डर लाग्ने छ।
ए त्यो बेलामा
अनि कहाँबाट कहाँबाट गुरुले देखेर गाली गर्यो मलाई त।
आउनुहोस् त्यो रमाइलो कुरा
अनि हामी चाहिँ अनि गुरुजु हामीलाई थाहा भएन, माफ गर्नुहोस् है, हामी त यो भगवान्को मन्दिर कसरी बनाएर रहेछ भन्ने हेर्न आएको भनेर। अनि गुरुजुले गाली गर्नु, ए मैताहरू त्यस्तो गरेर हेर्नु हुँदैन यहाँ भनेर गाली गर्नुभयो।
भयो।
अनि भोलिपल्ट अनि फेरि अर्को शनिबार आउँदा त वरिपरि जस्ताले घेरिसक्यो, त्यहाँ अरूहरूले हेर्छ भनेर जस्ताले घेरिसक्यो।
ए अँ
अनि यहाँ छ धेरै ठाउँमा यहाँ गुफाहरू छ,
है
तर हामीले नदेखेर उता अब त्यो माथिको ढुङ्गा हल्लियो भने यहाँको ढुङ्गा यो महाङ्काल भैरवसम्म हल्लिन्छ।
है
त्यसैको ढुङ्गा माथि माथि यसकै ढुङ्गा माथि मात्रै जग छैन वज्रजोगिनी आमाको मन्दिरको।
ए
एउटै ढुङ्गा छ त्यो माथिदेखि यहाँसम्म एउटै ढुङ्गा सिँगै।
तपाईँको घर यही साखुमा?
मेरो घर साँखुमा, माइती भक्तपुरमा, घर चाहिँ साँखुमा।
ए नजिक नजिक।
हजुर, हामी पनि आज बिचा पूजा आएको।
ए
अब अस्ति अस्ति आउन पाइएन, बुढाको श्राद्ध आइपुगेको थियो जात्रा सिद्धिने बित्तिकै।
ए ए
अनि जात्रामा पनि जुठो पऱ्यो, अनि अस्ति अस्ति आउनु पाइएन। अनि आज परिवार सबै छोरा नातिहरू भान्जा भान्जी सबलाई बोलाएर आज यिनै पिकनिक मनाऊ, पूजा पनि गरौँ।
ए आउनुभयो आज पिकनिक?
जात्रामा कसैलाई बोलाउनु पाइएन है, जुठो परेको हुनाले
ए पिकनिक आज हजुरको त्यस्तै।
पिकनिक जस्तै अब छोरीबेटीहरू सबै बोलाएर
त्यहाँ त्यो पार्टी जस्तो बनाएको ठाउँमा तपाईँहरू बस्नुभएको? जो बसे नि हुन्छ त्यहाँ?
हुन्छ।
पदारी त्यहाँ पार्टी जस्तो बनाइरहेको थियो नि घर,
त्यो चाहिँ नि भोज गर्ने मान्छेहरूको होइन, हामीहरू यसो पिकनिक आउनेहरू यताउति सबै बस्नु पाउँछ त्यो।
भोज घर। ए हामी पनि अलिकति खाने लिएर आएको छौँ, त्यहीँ बस्नु पर्ला।
हुन्छ हुन्छ, बस्नुहोस् हेर्नुहोस्, हुन्छ, जो बसे पनि हुन्छ।
हजुर। ए
त्यो बस्ने ठाउँै सटर हो त्यो।
हामी पछिल्लो समय आउँदा त्यहाँ बन्दै थियो क्या त्यो घरहरू, एक वर्ष नै भएको छैन।
जम्मै भैँचालोले लगेको नि यो जम्मै। अनि सबभन्दा पहिला दुईवटा मन्दिर निर्माण गर्यो, अनि अब यो पार्टीहरू बस्ने ठाउँहरू निर्माण गर्दैछ।
अब बन्छ बिस्तार बिस्तार,
धेरै राम्रो भइसक्यो। अस्ति हामी 6 महिना जति अगाडि
किनभने अब जे पनि सरकारले डोनेसन दिनुपर्ने होइन, अब हामी आम जनताले गर्न नसक्ने, त्यही त हो नि सबै। अब यो सक्नेले जनताहरूले पनि दिन्छ, हामी साकुलेले पनि सकेको सहयोग गर्छ।
अँ हो नि, गर्छ गर्छ।
भर्याङ चाहिँ नहेरिकन फुर्केला मात्रै हेऱ्यो
अब त्यहाँ पछाडि ठुलो ढुङ्गा छ गुफा।
हजुर मास्त्री जाल्नामा हो?
अब म दर्शन यसरी गर्छु, दर्शन गर्नुपर्ने छ
ए
हस्, धन्यवाद है, हामीले धेरै जानकारी दिनुभयो।
म ए यहाँ पछाडिको गुफा हेर्ने भए आउनुहोस्।
लु जाउँ जाउँ, त्यहाँ पनि छ अरे एउटा गुफा,
माथि दिदीहरू चढ्न पर्छ कि के हो?
उहाँ होला।
चढ्ने भए त गुफा पनि रहेछ यहाँ।
मेरो नाउँ हरिमाया श्रेष्ठ हो। म साँखु चलाखु टोलमा बस्छु। म साँखुकै बासिन्दा हो।
अनि यहाँले यस मन्दिरको बारेमा अत्यन्तै राम्रो जानकारी गराइदिनु भयो र यो हजुरले बोलेका कुराहरू र यो हजुरले जुन बताइरहनु भएको जानकारीमूलक कुराहरूलाई म विभिन्न ठाउँमा रहनुभएका दर्शक श्रोताहरू समक्ष पुर्याउने कोसिस गर्नेछु।
हजुर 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 हस्, धन्यवाद।
र अनि अन्तिममा हजुरले बोलिरहेका कुरा र हजुरले भनिरहनुभएका यो अत्यन्तै राम्रो कुरा, ज्ञानवर्धक कुरा हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब यस्तो मठ मन्दिरमा आएर भगवानको दर्शन गरिदिनु होला होइन, किनभने हाम्रो तिनवटा आँखा भएको आमा हो। उहाँ आमाले जे हामीले जे चिताएको मागेको ऊ पुरा गर्नुहुन्छ। त्यो आमाले धेरै मद्दत गर्नुहुन्छ। अब यो दर्शकहरू सबैजना उनी आफ्नो फुर्सदले भ्यायो भने बरजोगिनी आमाको दर्शन गर्न निश्चय गरेर आउनुहोला। नमस्कार,
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ आमा है।
धन्यवाद छ ल।